ल फाइनली हाम्रो
म त खाइदिइसक्यो।
ल गाइस हाम्रो चाहिँ चट्टसँगले उम्रिसक्यो त। आगो बलिन, आगो बलिन
कत्रो पिठो खेर फालिसक्यो।
छ कि अझै पिठो बनाएर हजुरहरूले पनि खानु होला, एकदम टेस्टी हुन्छ है त यो चाहिँ। Hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो हामी यहीँ बसेर स्टार्ट गरिरहेको छौँ। साथमा हुनुहुन्छ आपा, निस्मा, छोरी। ल यहाँनिर बसेर भिडियो स्टार्ट गरिरहेको छौँ। आपा यहाँनिर हुनुहुन्छ। हाम्रो यहाँ आगो बलिरहेको छ। सामानहरू ओसार्दैछौँ। अनि सामानहरू चाहिँ किन ओसारेको भन्दाखेरि आज चाहिँ हामी थान्द्रुक बनाउँदैछौँ गाइज। थान्द्रुक कि खान्द्रुक अरे। सो हामी चाहिँ मैदाको थोपा भन्थ्यौँ, तर यसको नाम चाहिँ विशेष थान्द्रुक रहेछ। अनि थान्द्रुक बनाएर खाँदैछौँ। अनि आपा पनि हुनुहुन्छ, सबैजना चट्ट बनाएर खाँदैछौँ गाइज। अन्तिमसम्म हेर्नु होला के कस्तो लाग्छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। र आजको भिडियो चाहिँ मैले बेलुकाको बनाउँदैछु। बेलुकाको ठ्याक्कै 4 बजीबाट स्टार्ट गरेको छु। कति बजी सकिन्छ हेरौँ है त। सो म तपाईँहरूलाई आज भिडियो फुल देखाउने छु र निस्माले बनाउँछ थान्द्रुक, अनि हामी बनाउनु खानेछौँ है त। अनि छोरी पनि यहाँनिर भान्से गर्नु लाग्नु आँट्यो। छोरीको चाहिँ उतापट्टि छ अर्को भान्से, भने हाम्रो चाहिँ यतापट्टि यहाँनिर बनाउँछौँ। ल ल ल
छु।
ल गाइस, अब यहाँ चट्ट बनाउने छौँ त। उफ, धुवा पनि भयो, तर रात परिहाल्ने रहेछ गाइस, केही छैन।
तिमी यहाँ बस, तिमी बस।
छोरीको चाहिँ भान्से त्यहाँ हुँदैछ। सुटुनी हो त्यो, सुठुनी। सुठुनीलाई चाहिँ फेरि अर्को भाषामा सक्खर पनि भन्दैछ, सक्खर खण्ड कि के अरे। अनि त्यो सक्खर खण्ड हो, सुठुनी पनि भन्छौँ है त। हामी चाहिँ बेसी सुठुनी भन्छौँ।
ए ल तिमीलाई यति मुछ्ने तिमी पाकिन
पानी यो मम्मीले दिन्छ।
धेरै ल्याउँछौ क्या तिमी त तलबाट गयो भने त। हो अलिकति उ गर्नु त राखेको होला नि त, राखेको नि त। चिज हो गुड। कसले छिटो बनाउने,
छोरीमा त पिठो मुस्दै हुनुहुन्छ।
कसले छिटो बनाउने, कसले छिटो बनाउने? दामी ल न। वा त्यहाँ पनि न दिस नहोले हामी इङ्ग्लिस जानिँदैन थोत्रे नेपालमा इङ्ग्लिस जान्ने।
छोरीको त पाकिसक्यो, नबनाइ ट्याप्प बसेर गर्नु।
मोमो मोमो बनाउने मोमो बाउलाई उँभो साह्रै भए हुन्थ्यो। अह त्यसो भए कतिचोटि भयो तपाईँले? एकछिन हाने खै के एकैछिन मुसी
ल फाइनली हाम्रो झ्याप्पसँगले निस्माले मुची पनि सक्यो है त, डल्ला पारिसक्यो। अब हामी कसरी बनाउँछ?
अब चाहिँ
अब यहाँ हामी चट्ट कडाइ बसाएर चाउचाउ साउचाउ अनि गेडागुडीहरू लाएर उमाल्छौँ होइन। अनि त्यसपछि यसलाई पेलेर चट्ट काट्दै हाल्छौँ है त। छोरीको अनि मोमो पाकिसक्यो होइन छोरी? छिटो मिठो हुन्छ गाइस, भिडियो पनि छोटो हुन्छ होला। यसमा चाहिँ चक्कुले छ,
कस्तो बिसुक्के बिर्सेको छोरी जाऊ जाऊ चक्कु ल्याऊ जान्छ जानु न बाबा हेले जान्छ।
जाऊ जाऊ तान्दी। ल गाई चट्ट पारेर ल पिलिक पालाक फिलिक फ्याँक सुक स्याक सङ छ्याङ छुङ पारेछौँ है हामी।
मिलो
भिडियो सरिसकेको होला।
सरोस् न बुढा, केही देखिँदैन नि त।
यसरी पेली पेली यसलाई चाहिँ पातलो बनाउनुपर्छ है गाइस। थुक्पा भन्दा पनि मिठो हुन्छ यो चाहिँ, यसरी बनाएको चाहिँ।
हो त नि।
ल खेदाइ छोरी कुखुरालाई।
कुराइ गर न छोरी चाहिँ।
त्यहाँ हेर है, हाले ढाडमा बोकिरहेछ है तिम्रो चल्लाले। बाकुलै छ त।
ए बुनु कुखुरा खेदा न हौ। आमामा छोरीको मोमो त खाइदिइसक्यो। ए भगवान्, यस्तो त पातले बजाउँथ्यो। छोरी यता आउनु त। छोरी कुखुराले
तिम्रो सबै थान्द्रो खान्द्रो खपाखुप पार्यो है कुखुराले। के भयो?
पानी धोर भयो।
आमा कत्रो पानी लाउनु भएको त।
पिरो त छैन। कुखुरा खेदेर आउन त नि, म दिन्छु। ए
कुखुरा बोलाऊ है।
टुटु गर त छोरी।
ल हे गाइस, हाम्रो कुखुरालाई चारो पनि दिने बेला भयो। साह्रो रहेछ पनि। अरू कुखुरा त्यो हाम्रो सरी चल्ला
त्यही छ।
छोरी, यो खोया लगेर उता पोल्देऊ त है, उताबाट जानु ल, पोल्देऊ लगेर। के भयो? पोल्देऊ न लगेर।
हजुर
यो पनि पोल।
बस्नु, बाबाले भनेको गर, बाबाले दिनुहुन्छ है।
चफ्ली यता ल्याऊ तिम्रो त्यो चफ्ली। पोल ढिलो। लगाइ हामीले कुखुरालाई चारो पनि दिइसक्यौँ है त। चट्ट लाएर अब भनेपछि हाम्रो यता पनि गर्नुपर्ने हुन्छ। यसमा यहाँ यो गन्दै गन्दै यता छोरी यता।
बाबाले दिनुहुन्छ है।
खै हाम्रो तेल ल्याइन के हो कि
ल्याउनु भएको छैन, म ल्याइदिएर आउँछु है त।
म ल्याउँछु।
छोरी बस्नु, बाबाले दिनुहुन्छ। डुडु पनि दिनुहुन्छ।
एउटा पानी लिएर आऊ बरु छोरी, एक प्याप्सी पानी लिएर आऊ ल।
जाऊ पानी ल्याइदिनु न, जाऊ। जानुपर्छ नभए काका कुली भइन्छ है।
जाऊ त,
जानु त। पोजिचो
जाऊ न पानी लिएर आऊ प्याप्सीको। जानु त लिएर आउनु।
यो होइन हौ, अर्को पेप्सी गरे बाबालाई त।
नगर है,
नगर्नु ल। जानु पर्यो लुगा उठाउनु त हो नि।
के अरे
अरे आन्टी ल मोमो ए हो त नि। ओ चल्ला गयो भित्र, जाऊ जाऊ छोरी। छैन, त्यसो भए कुखुराको ढोका खोलिदिएर आऊ। नगर्नु है छोरी, आउनु त यता छोरी।
दारू ल्याउ ल्याउ जाऊ छोरी, दारू बिर्सेछु दारू ल्याउनु मैले।
जाऊ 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 छोरी। छ्या, तिमी त दिनुहुन्छ के बाबाले एकछिन न।
कुन
वाउ, आज त बुढाको हातले बनाएको पनि चाख्नु न थोप्पा।
म त स्पेसल बनाइहाल्छु नि। दाना खाने, दाना खाने, ए यो म लगाइदिन्छु।
पकाउनुहुन्छ है। ए बटुको लगेको छ बटुको। ए
यो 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 कहाँ छ तिम्रो भान्से? ल जाऊ, ल जाऊ, उयोपर जाऊ ल। हजुरको भान्सेमा नुन त मैले लगाएको छैन नि त, लाउने बेला भएको छैन क्या अहिले। ए
त्यसले हाल्नु भएको थियो।
ल ल जाऊ, चाउचाउले खोलेपछि है। ल गाइस, हाम्रो रस पनि रेडी भइसक्यो। अब झप्प उम्लिन्छ अनि यहाँ हाल्छौँ है त। यो चाहिँ रस हो। रसमा चाहिँ के के हाल्नु हो भन्नुहुन्छ होला, अघि पनि मजाले तपाईँहरूले फोकस गर्नु पाइनँ। चाउचाउ र चना छ है त। ल रस एकदम स्पेसल भएको छ। यो उम्लेपछि मात्रै हाल्नुपर्ने हुन्छ, नत्र टाँसिन्छ। यसमाले उतापट्टि काटेको काटेकै छ, गनेको गनेकै छ, देख्न सक्नुहुन्छ।
चलिँदैन है।
एकछिनमा टालिस भनेर
हा भन्नु न छोरी चाहिँ कुखुरा। हा फेरि लगिदिनुहुन्छ नि। कुरा
ठ्याक्क घाम पनि डुबिसकेको छ। वहाँनिर के हो मैले च्वास्स के देखेँ,
जाडो भयो क्या मामुलाई। ल ल ल ल ल
यहाँनिर के देखिरह गाइस, च्वास्स हेर्नु त। यहाँ घाम त होइन, घाम चाहिँ यतापट्टि डुब्छ गाइस। यो डाँडा देख्नु उतापट्टि स्वाट्टै च्वास्स देखिरहेछ।
केमा चाहिँ
गाइस हाम्रो सुप उम्लिनु लाग्यो है त। स्पेसली बन्छ यो चाहिँ च्याप्प कराई यसरी दाउराले पाकेको, दाउराको आगोमा चट्टसँगले बनाएको खानेकुरा एकदम टेस्टी पनि हुन्छ। ल यसमा राखेको राखेकै छ गडेउलाहरू होइन छोरी। छोरी के त चाउचाउ खाइसक्नुभयो कि खोइ?
पानी लगाएर भिजाइराख्नु भएको छ।
ए भिजाएर राखेको राखेँ। ल हाम्रो छोरीको यता थान्द्रुक यस्तो बनिरहेछ त्यो सुटु नि। ल सक्खर खण्ड पनि हाम्रो छोरीले।
हजुर। खट्टा। हजुर। अर्को चाहिँ कता गयो? नसोध्ने?
ल है, ल गाई चाहिँ हाम्रो चाहिँ चट्टसँगले उम्लिसक्यो त। अब एकैछिन उम्लिन दिनुपर्छ, त्यसपछि मात्रै हाल्ने हो। आपा पनि यता आइपुग्नु भएको छ। रात पनि परिसक्यो एकैछिनमा। तरै तर भइसक्यो। अब चाहिँ हाल्नु लाग्यौँ हामीले। यसरी हाल्नुपर्छ, एक एकवटा गर्दै चलाउने छ, त्यसले हुन्छ।
छोरी जानु त, पन्यु ल्याइदिनु जानु न। छोरी त हाम्रो चाहिँ not bad हो नि त। जाऊ त कपाल देखाउँ होइन। अर्छ त बुढा
खै कानै छोपेको छैन तिम्रो टोपीले छोपाइ कान।
छोप्नु भएन भने
लगाइ यसरी बनाइँदैछ त हामीले थान्द्रुक हालेको हालेकै छौँ।
किन कराएको हौ? एकछिन है म
लगाइ हाम्रो थान्द्रुक।
लौ लौ
आगो बलिनु आगो बलिनु आगो बलिनु
एक हावाले हानिरहेछ कि अनि त्यही भएर
गुड्जा
आन्द्रो यहाँ छ अब।
यसरी चाहिँ चट्ट बनाएर
अझै लाउनु परेन। यहाँ र आफै एक एकवटा लाउने हो क्या। तिमीले एउटा टिप्दा म त
उतो उम्लेको भागमा लाउ त।
ए
यता धुवा छ, यता धुवा,
हावाले
हामीले है छोरी लाउने एक फन्को घुमाएर है। ल फेरि ल्याउनु जाऊ,
यता अलिअलि।
टर्निङ हाँकेर जानुपर्छ छोरीलाई।
कस्तो हावाले कति हान्यो क्या आएको।
लगाइ चाहिँ यसरी बनाइँदैछ हामीले।
छोरीले पोकै बनाएर ल। पानी त सक्यो त हौ छोरी।
लगाइ चाहिँ हाम्रो चाहिँ यसरी उम्लिँदैछ है। अझै अलिकति यहाँ ठाउँ खाली खाली नै रहला जस्तो, अलिकति बढी नै पाक्ला जस्तो लागेर फेरि निस्कने त गोड्दैछ। यसरी बनाउनु पर्छ यसलाई।
एकछिन पछि ल, एकछिन है छोरी।
नलानु न छोरी, मलाई चाहिन्छ क्या यहाँ।
हजुर
तिम्रो खोइ, तिम्रो खोइ?
फुलिएन त,
अर्को खोइ तिम्रो?
यति लगाऊ अनि नलगाउनु, फुलिन्छ होला अब। नानु कोप्पा त छाडा भएको छैन अहिले, अलिक बनाउनु चाहिँ हुन्छ।
हालौँ अझै पाक्छ भने।
यहाँ आएर कति त्यो मोमो खै तिम्रो अर्को? त्यो धेर पाक्दैन, त्यो पसलहरू कतिखेर उठाउँछ त?
अहिले चोरले चोरिदिन्छ अनि थाहा हुन्छ। कत्रो पिठो खेरो फालिसक्यो।
छ कि अझै पिठो?
अब रोटी बनाउँछु ल। त्यही भएर यस्तो बनाउँदैछु। आप्पाले तिमीलाई चाहिँ ऊ त्यहाँ छ त, ऊ त्यत्रो
बेनीको बजार जता माया उतै छ नजर, धीरे मिरे जले रुमाल। कुखुरा थिएन छैन। ल गाइस, हाम्रो थान्द्रुक पनि पाकिसकेको छ है त।
म चाहिँ
यसरी ल अब 10 मिनटपछि निकाल्नुपर्छ यसलाई। ल गाइस, हाम्रो थान्द्रुक सान्द्रुक खान्द्रुक है खाने बेला भयो भनेको चाहिँ पाकिसकेको छ, देख्न सक्नुहुन्छ।
नुन हल्का बिलिन त
ल गाइस, यतापट्टि उठाल न यता। ल चट्ट पाक्यो। अब यसपछि हाम्रो मैदा उब्रेको छ, रोटी बनाउँछु। ल है त, ल पस्क्यौँ पस्क्यौँ पस्किँदै आपालाई दिइहाल फर्स्ट।
ढाडुले घोप्नु पऱ्यो।
तातोमा तातो खाने सेलाहाल्छ फेरि। छोरी आउनु, कताको छोरी?
जोडीको रोटी बनाउने रहेछ।
मिलो ल
ल तातो खाइहाल्छौँ गाइस हामी, किनभने धेरै बेर राख्यो भने चिसो पनि मिठो हुँदैन। उता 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 बटारिँदैछ है। ल आपालाई यो कस्तो भयो त? ल यसरी चट्ट बनाएर खानुको मजा छुट्टै छ। चट्ट पारेर
ए त्यो तिम्रो थान्द्रुक खाऊ। थान्द्रुक मोमो हो नि त नि, थान्द्रुक। ल कसो गर्ने? हो
चट्टसँगले अझ बाहिरै तर धुवा यो घरि के हुन्छ घरि के।
गाह्रो भयो।
कस्तो छ? तातो छ? चाउचाउ पनि रहेछ। कस्तो छ?
मिठो भन्यो मिठो।
ल ल ल,
एकछिन म ल्याइदिन्छु पानी।
म पानी ल्याउनु गएको छ।
त्यही बस, म लिएर आइहाल्छु। पकाइ लिएर आइहालेँ है, लिएर आइहालेँ है। खाऊ ल पानी।
दिइहाल्छु पानी। कस्तो छ? मिठो? ए चाउचाउ पनि छ।
बाबाले बनाएको मिठो छ।
ए बाबाले पानी खाने? ल म लगाइदिन्छु। ल गाइज अब यसो म पनि खानु पऱ्यो है त। चट्टसँगले यहाँ छ है हाम्रो मैदा जन्मिएको थोपा, होइन त छोरी? हजुर भनेको है।
हो,
आपा यता खाँदै हुनुहुन्छ। अब मलाई यहाँ पस्किँदैछ। यसरी बनाएर हजुरहरूले पनि खानु होला, एकदम टेस्टी हुन्छ है त यो चाहिँ। लगाइछु म पनि अब यसो लिनु पऱ्यो त।
बिस्तारो तानु न,
यसको थोपा हजुरहरूले पनि बनाएर खानुभयो भने अर्को थोपा भन्दा चाहिँ मिठो हुन्छ यो।
तान न, त्यही बस्नु न। ला लड्नुहुन्छ कि छोड्नु न, लगाइदिएको बाबालाई।
ल हालिदिउँ नि त।
ल
ल ल भयो। तिमीलाई म दाना लगाइदिन्छु खै।
हो
ल जाऊ त। ल जाऊ जाऊ।
ल जाऊ बस, ल बस बस, जाडो भएछ। ए ए ए ए ए ए हो त बस।
जाडो भएको।
तिम्रो पाएको मोमो।
हामी सुँगुर चारो लाउन आएको छौँ है त। चट्टसँगले अहिले हामी अघि बनाउनु थालिहाल्यौँ, सुँगुर चारो लाउनु पाएको थिएनौँ।
पारेर थियो अनि
चारो पनि छोडिरहेको थियो, त्यही भएर चट्ट हालिदिइहालौँ भनेर सुँगुर खोजीरहेको छौँ। राति हो कि मुसा गयो
खोइ
पस्यो त स्वाट्टै छिरो गएछ मुसा उता गयो।
मैले अहिले त मिठो खाने कुरा लिएको छु नि त।
ल सुँगुर खोड्नु सुत्ने चाहिँ यस्तो छ है त, तातो सुँगुर पनि बढ्दैछ। ल खाऊ। अझ चाहिँ यति मात्रै हालिदिएको भातहरू मात्रै, किनभने
बाई।
धेरै चारो पनि खान सक्दैन। चट्टै त ल लाग्यो लाग्यो गाइज। अब रोटी पकाएर खानुपर्ने गाइज, अलिकति मैदा उब्रेको छ, आजको भिडियो हजुरलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। सो अर्को भिडियोमा भेट्नेछु। यो भिडियोमा हामी छुट्टिन्छौँ। रात्रिको भ्यू यस्तो छ है, दिक्तेल बजारपट्टि देख्न सक्नुहुन्छ है त।